श्रीमद्येवीभागवत तृतीयस्कन्ध प्रारम्भः। सृष्टि सम्बन्धी वर्णन। पाओ विषे गणपति प्रभुको म पर्छु, नाना पुराणहरूको त कथा कहन्छु। शङ्का निकाली मुनि शौनकले सुध्याए, बिन्ती छ पाउ परि मुख्य कुरा बुझाए। ब्रह्मा विष्णु र शम्भु हुन् जगतका सृष्टि स्थिति पालक, तिनलाई सब मान्दछन् अधिपति ब्रह्माण्डका नायक। उनलाई सुख दुःख मृत्यु र जरा हुन्छन् कि हुन्नन् प्रभो, गर्छन् मन परि वा कुनै खटनमा चल्छन् स्वयं हे विभो। को छन् श्रेष्ठ समस्त देवहरूमा शङ्का छ यो बातको, यसको निर्णय गर्नुहोस् अब सबै आश्चर्य लाग्दैछ यो। कसको आश्रयमा टिकेर यसरी संसार चल्दैछ यो, हाम्रो संशय हो हटाउनु हवस् बिन्ती छ हे व्यास यो। श्री जन्मेजयको सुने जब यति प्रश्नादिति व्यासले, थाले भन्न बुझाई शास्त्र मतले एक एक विस्तारले। राजन सोध्नुभयो जति हजुरले शङ्का निकाली सब, जानेको जति भन्दछु म क्रमले विस्तारले त्यो अब। सोधे नारदले अघि यही कुरा शङ्का उठाई जब, ब्रह्माले जति भन्नुभयो उही कुरा विस्तार गर्छु सब। यो संसार सबै जलामय छँदा देखिन्न थियो केही स्थल, ब्रह्मा अलमलमा परे सब दिशा देखेर धेरै जल। मेरो सृष्टि गयो कता र कसरी कोबाट छु रक्षित, यसको अन्त विचार्न पस्छु जलमा डुब्छु म राम्रोसित। ब्रह्मा 1000 वर्ष जलमै घुम्दै रहे तापनि पाएनन् जब अन्त्य केही जलको चिन्तित भएथे तिनी। फर्की जाउँ र नालमै कमलको मौका विचारी बस गर्दा त्यही स्थलमा बसी तपपछि मिल्ला ठुलो आशिष। ब्रह्माले जब यो सुने बसी बसी आकाशवाणी भयो, मानी सत्य हजार वर्ष तपमै थाहै नपाई गयो। ब्रह्मन सृष्टि बढाउ फेरि सहसा आकाशवाणी भयो, मैले सृष्टि बढाउ के गरी यही गम्भीर चिन्ता बढ्यो। त्यही बेला दुई देखिए अति बली योद्धा मधु कैटभ, ब्रह्मालाई खसाल्नु पर्दछ भनी ती तम्सिए दानव। शय्या शेष गरी अगाध जलमा सुत्नु भएका हरे, धेरै यत्न गरे उठाउन भनी ब्रह्माजीले त्यो घरे। जागेनन् अनि सम्झिए हृदयले श्री योग मायाकन, उनले शक्ति खिचिन् र जागृत भए आनन्दका नन्दन। उनको 5000 वर्ष जलमै सङ्ग्राम चल्दै रह्यो, मारेथे छलले दुवैकन अनि चिन्ता सबैको गयो। ब्रह्मा विष्णु र इन्द्र रुद्र त्यही नै देखा परेथे अनि सल्लाह सबले गरे अब यहाँ के गर्नु पर्ला भनी।
यस्तै तर्क गरी अनेक थरीका गर्दै थिए चिन्तन। बारम्बार गरे प्रणाम मनले तत्काल न्युरिकन। केही काल बित्यो निधो पनि गरे श्री शक्ति आराधना। गर्नै पर्दछ हामीले गरौँ अनि पुग्ला छिटै कामना। शक्ति रूपा भवानी भव भय हरणे दुष्टको नाश गर्ने। यो सारा सृष्टि नाशे प्रलय जलधिते छोपी चुर्लुम्म पार्ने। के गर्ने जाउँ कहाँ मति भ्रमित हुँदा छौँ दुखी हे भवानी। हामीलाई सिकाऊ गर यति भनिलौ देऊ अर्ती सयानी। यो सृष्टिको क्रम बताऊ यहाँ बसेर के गर्नु पर्छ कहाँ कसरी रहेर। देऊ छिटै प्रबल शक्ति प्रवाह राम्रो बाटो बताऊ अब बुद्धि दिएर हाम्रो। ब्रह्मा र विष्णु शिवले स्तुति धेर गर्दै पर्खिरहे हृदयमा बढी ध्यान धर्दै। आकाशवाणी सुनियो अनि उत्निखेर त्रिदेव सृष्टि गरिल्यौ नगरी अबेर। भूमि जीव र वस्तु केही नभई सृष्टि हुने के गरी। ब्रह्मा विष्णु र रुद्रलाई हुनको चिन्ता अनेकौं थरे। त्यही बेला नगिचै विमान नभको आयो त्यहीँ उत्रन। थाले रत्न अनेक उत्तम त्यहाँ हावा चली हल्लन। देखिन्थे रविको प्रकाश सरी नै सारा दिशा उज्जवल। आँखा तिरमिर पार्दथे थरी थरी रत्नादिले झलमल। राखिन् शीघ्र त्रिदेवलाई रथमा देवी उनै शक्तिले। हावाको गतिले विमान नभमा उड्दै गयो वेगले। लोकालोक अनेक पर्वत नदी वृक्षादि नाना थरी। वारी क्रूपत गाढ निर्झर थिए पश्चादि पृथ्वी भरि। त्यो कैलाश तथा हिमालय पनि देख्दै गएथे जब। के आश्चर्य भयो भनिकन कुरा गर्थे परस्पर सब। त्यही बेला अझ त्यो विमान अडिगो आकाशको मासतिर। थाल्यो घुम्न विमान स्वच्छ नभमा सानन्द चारैतिर। देखि दिव्य विभूति स्वर्गपुरीको उद्यान त्यो नन्दन। अग्नि चन्द्र कुबेर ती वरुणजी श्री सूर्य नारायण। अर्कै इन्द्र त्यहाँ उपस्थित थिए ज्ञानी तपी सज्जन। गर्थे भोग अनेक स्वर्ग सुख ती त्यही धर्मको कारण। देखे अद्भुत वा अलौकिक स्थिति आश्चर्य मानिलिए। को हुन् इन्द्र बताऊ स्वर्गपति तत्काल सोद्धा भए। थाहा छैन मलाई केही पनि यो तिनले भनेको सुनि। लागेथ्यो अनि ब्रह्मलोकतिर त्यो हावा सरीको बनी। ब्रह्मा छन् त्यहीँ नै उपस्थित स्वयं राखी ठुलो आसन। सारा सेवकमा अनेक रीतले गर्दै थिए शासन। सोध्नु भो विधिलाई हेरी मुखमा श्री विष्णुले सादर। कुन ब्रह्मा यिनी हुन् बताउनु हवसो ब्रह्मन मलाई तर। ब्रह्माले म त केही जान्दिन भनी आश्चर्य माने जब। फेरि शीघ्र उड्यो विमान र पुग्यो कैलाश सोझै तब। देखे पाँच मुखे त्रिनेत्र शिवजी गौरी थिइन् साथमा।
घेर्थे भूत पिशाच रुद्र गणती श्री शम्भुका पासमा। देख्नु भो शिवले सदा शिव थिए उस्तै र अर्का जब। हेर्थे छक्क परेर बुझ्न नसकी देखेर अर्का शिव। सोध्नु भो हरिले सदा शिवतिरै हेरेर हाँसिकन, अर्का छन् शिवजी उपस्थिति यहाँ राखेर आफ्ना गण। यस्तो प्रश्न सुनेर धेर मनमा आश्चर्य मानिकन भन्नु भो सहसा म जान्दिन यहाँ को हुन् यिनी छन् किन। देखेको कहिले थिएन पहिले आश्चर्य के देखियो। त्यहाँबाट उड्यो विमान र पुग्यो जुन लोक हो विष्णुको। देखे उत्तम रूप विष्णु त्यही छन् उस्तै ती वैकुण्ठमा। शय्या शेष गरेर निन्द्रित थिए लक्ष्मी थिइन् पासमा। भन्नु भो शिवले सहर्ष कहनो हे विष्णु हुन् यी यहाँ। थाहा हुन्छ हजुरलाई सहजै जे हुन्छ जहिले जहाँ। के आश्चर्य छ यो त्रिलोकभरिका मालिक श्री विष्णुको। देखि दुस्थित त्यो दुवै शिव विधिमा छक्क त्यो देखियो। उड्दै फेरि गयो विमान सहसा आकाशको मास्तिर। देखे अमृतको समुद्र तटमा वृक्षादि चारैतिर। शक्तिको मणिदीप उत्तम थियो प्रसाद एउटा त्यहाँ। देवतालाई दिने अनेक थरीका सन्तोष ती छिन् महा। शय्या एक थियो त्यही पहलमा शोभा दिए सुन्दर। त्यसको वर्णन राम्ररी गरिदिने सामर्थ्य कसको छ र। माला भूषण वस्त्र दिव्य तनमा पहिरेर धेरै थरी। एउटी दिव्य स्वरूपकी शशिमुखी देखा परिन् सुन्दरी। आँखा बाहु थिए सहस्र रवि झैँ ती तेजिला उत्तम। हेर्दा चञ्चल नेत्रले ती मनको हुन्थ्यो अँध्यारो कम। हेर्दै नेत्र कटाक्षले अलि अलि हाँसिरही थिइन् उनी। माला एक लिएर ती स्फटिकको केही मन्त्र जप्थिन् पनि। सेवा गर्न भने उपस्थित त्यहाँ नारीहरू नै थिए। राता नेत्र कटाक्ष चञ्चल गरी चौतर्फ हेर्दै भए। साह्रै अद्भुत काम देखि मनमा आश्चर्य लागे पनि। आज्ञा भो हरिले यी हुन् शिव विधे आद्या भवानी भनी। आद्या शक्ति स्वरूपिणी यी जननी त्रैलोक्यकी रक्षिणी। गर्छिन् रक्षण बीजको प्रलयमा काली स्वरूपी बनी। भूमिहीन थियो महाप्रलयमा चौतर्फ फैली जल। पल्टेथे अनि पातमाथि बरको बालक भनी केवल। मेरा कोमल पाउका अघि यिनै औँला समाइकन। मैलाई मुखमा चुसाउँदी भइन् क्रीडा गरी केही दिन। उनकै पाउ परे गरौँ स्तुति अनि मागौँ दया यीसित। यस्ता तर्क गरी परे शरणमा तिनै भइन् मोहित। न्युरेथे अनि ती स्वयं हुन गयो आश्चर्य एउटा त्यहाँ। ब्रह्मा विष्णु र शम्भु श्री स्वरूपमा हुँदा भए छिन् महा। देवीका जति सेवका गण थिए उस्तै बनी ती सपनी। सेवामा दिनहुँ रुजु भइरहे कर्तव्य हो यो भनी। नारीको नङरूप दर्पण विषय ब्रह्माण्ड सारा पनि। देख्दा अद्भुत काम तीन जनले माने ठुली हुन् भने। नारी भई 100 वर्षसम्म ती रहे ब्रह्मा र विष्णु शिव।
लागेथे स्तुति गर्न आर्त स्वरले तिनै जनाले तब। हामी अलमलमा पर्यौं भगवती जानी नजानिकन, बारम्बार प्रणाम हामी पदमा गर्छौं दुखाई मन। रक्षा गर्नु हवस् प्रसन्न मनले ठानी यी हुन् सेवक, मान्छौं हामी सबै हजुर कन नै गर्ने दया रक्षक। शक्ति रूप तिमी त्रिलोक जननी साक्षात् दया रूपिणी, गर्ने रक्षण लोक वेद सबको छौ एक रूपा पनि। ब्रह्मा विष्णु र शम्भुले जब गरे सानन्द यस्तो स्तुति, लागिन् भन्न उही भई प्रकटती आनन्द मान्दै अति। ब्रह्मा र विष्णु शिवले स्तुति जो गरेका, केही नजानिकन अलमलमा परेका। देखेर ते भगवती तिमी तिनलाई, भन्दी भइन् सकल तत खुलाई रमाई। जो ब्रह्म हुन् ऊ पर ब्रह्म म हुँ सोही, अर्को नठान अरू छैन मदेखि कोही। अज्ञानले फरक यो हुन जान्छ यहाँ, संसारको क्षय हुँदा फरकै छ कहाँ। मेरै स्वभाव गुणले तिमी तीन हुन्छौ, दुष्ट्यादि कार्य जति हो खुसी साथ गर्छौ। प्राणीहरू जब ती दुर्लभ भाव लिन्छन्, लौ शक्तिहीन यी भए सब यही भन्छन्। यही निम्ति शक्ति सबमा प्रबला भएकी, सम्पूर्ण जीवमय रूप भइरहेकी। जस्तै भरे जल घडा प्रति सूर्य बिम्ब, देखिन्छ दीप सबमा पनि यही अचम्म। एउटै छ दीप बहुभाँति उपाधि भेद, देखिन्छ ती सकलमा छ पछि अभेद। ऐना पछि जसरी मूर्ति पृथक बनेर, देखिन्छ एक त्यहीँबाट भएर धेर। यस्तै ममा बुझ तिमीहरू नै छन् भेद, हो ज्ञान सृष्टितिरबाट हुने अभेद। यो जानी संशय जति सब फालिदेऊ, संसार सृष्टितिर चित्त लगाइलेऊ। ब्रह्मन जगत रचनको अब काम थाल, लक्ष्मीपते अब तिमी सब जीव पाल। गौरीपते तिमी भएर शिव स्वरूप, संहारका बखतमा लिनु रुद्र रूप। यति भनेर तिनलाई बिदा गराइन्, आफू पनि भगवती त्यही नै हराइन्। देखे अघि जति जति सब ती हराए, सोही विमान चढी फेरि फिरेर आए। आए जहाँ अघि थिए जलमध्य सोही, ब्रह्मा र विष्णु शिवदेखि थिएन कोही। देवी पसिन् जलमुनि छ जहाँ अगाध, आधार शक्ति बनी रोकिदिइन् प्रवाह। पहिले ती दुई वीर कैटभ मधु जो मारिएका थिए, बोसो ती दुईको जमेर पृथ्वी तिनलाई मान्दा भए। मासु हाड अनेक पर्वत शिला उनकै बनेथे अनि, सोही कारण नाम यी पृथ्वीको भन्छन् सबै मेदिनी। कोही व्यक्ति थिएन केवल थिए ब्रह्मा र विष्णु शिव, गर्छौं सृष्टि भनेर तत्पर भए ती तीन देउता सब। राखे पृथ्वी अड्याई शेष शिरमा गाडे किला पर्वत, पारे बीच सुमेरु सृष्टि गरी त्यो राखेर राम्रोसित। त्यहाँबाट लगी बढाई रचना त्यो सृष्टिको उत्तम, आफ्ना लोकहरू रचे सब स्वयं तिनले मिलाई क्रम। ब्रह्माले अनि ब्रह्मलोक रचना आफै गरे सुन्दर, सावित्रीसँग मालिकन बसे कल्याणका खातिर। आफू विष्णु बसे रमासित रमी त्यो श्रेष्ठ वैकुण्ठमा, गौरी साथली बसे शिव पनि सानन्द कैलाशमा। अर्को दिव्य सुमेरुको शिखरमा त्यो स्वर्गको स्थानमा, इन्द्राणीसँग इन्द्रजी रमिरहे पुरा गरी कामना। देउता मानिस दैत्य सर्प पशुती सम्पूर्ण पैदा भए, ब्रह्माका शुभ अङ्गबाट मनुको उत्पत्ति मानिलिए। थाल्यो चल्न यसै गरेर सहजै त्यो सृष्टि गर्ने क्रम, बढ्दै गो पृथ्वीभरि चलन त्यो जीवादिको उत्तम। ब्रह्मा र विष्णु शिव के पनि शक्तिदाता, हे ब्रह्मरूपिणी शिवे जगदम्ब माता। सम्झन्छ जो हजुरलाई लिएर भक्ति, त्यसलाई मिल्छ सुखका पछि श्रेष्ठ मुक्ति। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे।